नमस्ते, ह्याप्पी होली सबैजनालाई। हामी चाहिँ आज चाहिँ होलीको उपलक्ष्यमा चाहिँ हामी चाहिँ अब यो पुवा सधैँ पकाइरहेको छौँ। हामी पुवा पकाउन गइरहेको छु। आज पहाडको होली है, भोलि चाहिँ तराईको होली। तर हामी चाहिँ आजदेखि चाहिँ मानिरहेको छौँ आफ्नो कल्चर। अनि यसमा पुवामा चाहिँ मैले चाहिँ गहुँको आँटा होइन, गहुँको आँटा राम्रो हुन्छ, गहुँको आँटा, चामलको पिठो, अनि सुजी, अनि चिनी, अनि सोप, घिउ स्वादअनुसार लगाएर हिजै बेलुका चाहिँ मैले चाहिँ मुछेर चाहिँ राखेको थिएँ। आज चाहिँ यहाँ पकाउनु गइरहेको चाहिँ हजुरहरूलाई म देखाउँदैछु। यी यहाँ हिजै चाहिँ मुछेर चाहिँ एकदम यो अब ढरिएको छ, राम्रोसँग भिजेको छ अनि फुलिन्छ यो। ल। एकछिनमा अहिले नगर। आगो चाहिँ ठुलो भए पनि नि। पुवा बनाउँदैछु है, पाक्दैछ। राम्रो भइरहेछ, मजाले फुलिँदैछ। आगो चाहिँ हेर्नुपर्छ है, आगो छैन हुँदैन फेरि, आगो पनि धेरै पनि हाल्नु। लु, अघिदेखि पकाएको है पुवा आज पाकिसक्यो। हजुर हेर्नु न यहाँ, यस्तो राम्रो छ, आफ्नो घरमा शुद्ध हुन्छ, कति राम्रो छ होइन। अनि हजुरहरू पनि पकाउनु होला। र आज र भोलि चाहिँ होली छ है। हामीले चाहिँ होलीको अर्थ चाहिँ अब होलिका दहन भनिएको छ र हाम्रो नराम्रो कुरा चाहिँ हामीले फ्याँक्ने र होलीको दिन हामीले राम्रो कुराहरू चाहिँ हामीले आफ्नो मनमा ल्याउने। यसकारण चाहिँ हामीले चाहिँ होली मनाउँदै आएको। हजुरहरू पनि पकाउनु होला, खानु होला। Happy Holi.
Happy Holi to all.
Happy Holi. ल, बाई बाई।